दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 असोज महिनाको 26 गते आइतबार, यसपसम्म 2025 अक्टोबर 12 तारिक। यसैगरी आज कार्तिक कृष्ण षष्ठी तिथि पनि रहेको छ। सदा झैँ आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक उथलपुथल, दर्जनौं युवाहरूको बलिदानीबाट आएको नयाँ सरकारमा पनि आफैमा कुरो नमिल्दा यति बेला युवाहरूमा निराशा छाएको छ। पुराना दलहरूले चेतावनी दिँदै आएका छन् भने पुराना दललाई सेनाले चेतावनी दिएको छ। यसबारेमा जानकारी दिनेछौँ। विभिन्न काण्डमा मुछिएका नेताहरू, विभिन्न नेताहरूको भाग दौडसँगै गम्भीर आरोप प्रत्यारोप, फेरि पनि राजा ल्याउने विषयले चर्चा पाउँदै देश तथा विदेशमा घटेका घटना, विपिन जोशीको विषय, पछिल्लो क्रममा परिरहेको अविरल वर्षाले पारेको असर, बाढी पहिरो अपडेट, सडकको अवस्था लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, पछिल्लो क्रममा फेरि राजाको माग बढ्न थालेको छ। के साँच्चीकै अब पनि देशमा राजा आउन सम्भव रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया खुलस्त रूपमा राख्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। जिल्ला प्रशासनको आदेशको अवज्ञा गर्दै राजावादीले जुलुस निकालेको प्रसङ्गबाट। काठमाडौँ जिल्ला प्रशासनको आदेशको अवज्ञा गर्दै राजावादीहरूले सामाखुसीमा जुलुस गरेका छन्। उनीहरूले राजा आऊ देश बचाऊ, हत्यारा सरकार मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ लगायतका नारा लगाएका हुन्। प्रहरीको घेराभित्रै सामाखुसी चोकमा नाराबाजी गरेका उनीहरूले फेरि अर्को शनिबार प्रदर्शन गर्ने बताएका छन्। एमालेको राष्ट्रिय युवा संघले जुलुस निकाल्ने भनेपछि शुक्रबार मात्रै काठमाडौँ जिल्ला प्रशासन कार्यालयले सूचना जारी गरी शान्ति सुरक्षाको स्थिति बनाइराख्न भन्दै अनुमति दिएको थिएन। तर यता राजावादीहरूले भने प्रशासनकै आदेशलाई अटेरी गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलसँग जेनजीको छलफल भोलि सोमबारको लागि सरेको छ। शनिबार 10 बजेबाट सुरु हुने भनिएको छलफल 2 दिनपछिलाई सारिएको छ। छलफलको लागि शीतल निवास पुगेका जेनजीका अगुवाका अनुसार राष्ट्रपति पौडेलको स्वास्थ्यमा समस्या देखिएको कारण बैठक सारिएको छ। कार्यालय स्रोतका अनुसार पौडेलले प्रधानमन्त्री सुशीला कार्कीसँग भने अनौपचारिक छलफल जारी राखेका छन्। राष्ट्रपति पौडेल, प्रधानमन्त्री कार्की र जेनजीका अगुवाहरूको बीचमा छलफल गर्ने गरी शनिबार शीतल निवासमा बोलाइएको थियो। शीतल निवासमा प्रवेश नपाएको भन्दै केही जेनजीले गेट बाहिर नै विरोध गरेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमा छलफलको लागि बोलाएपछि जेनजी अभियन्ताहरू विभाजित भएका हुन्। उनीहरूले सुदन गुरुङ पानी बाँडिरहेका व्यक्ति कसरी अहिले अभियन्ता भए भन्दै आक्रोश पोखेका छन्। उनीहरू केहीले शुक्रबार 13 जना व्यक्तिको नाम गए पनि अहिले वार्तामा कसरी 10-21 जनाको नाम आयो भन्दै विरोध गरेका छन् भने केहीले छलफलमा सहभागी हुन नपाएको भन्दै विरोध गरेका छन्। जेनजी युवाहरूको वार्ता टोलीलाई सहभागी नगराएर जेनजी बाहिरका व्यक्ति सहभागी भएको भन्दै उनीहरूले आपत्ति जनाएका हुन्। अमेरिकी दूतावास, युथ काउन्सिल नेपाल र एनजिओमा मात्र सहभागी व्यक्तिहरू मन्त्रीको सूचीमा देखिएको र जेनजी अभियन्ता भन्दै सहभागी भएको भन्दै आपत्ति जनाएका हुन्। उनीहरूले जेनजी आन्दोलनका माग पूरा नगरी सरकार अनियन्त्रण मात्र लागेको उल्लेख गरे। नेतृत्वमा रहेकी सुशीला कार्कीले शुक्रबार जेनजी को हो अहिलेसम्म थाहा छैन भनेपछि के आधारमा छनौट भएको हो भन्दै आपत्ति जनाएका छन्। राष्ट्रपति पौडेलसँग छलफलको लागि सरकारले जेनजीका 20 प्रतिनिधि छानेको छ। भ्रष्टाचार नियन्त्रण, सुशासन कायम, सामाजिक सञ्जाल खोल्नुपर्ने लगायतका मागसहित जेनजी युवाहरू गत भदौ 23 र 24 गते काठमाडौँ उपत्यका सहित देशभर आन्दोलनमा उत्रिएका थिए। आन्दोलनले उग्र रूप लिएपछि देशको नेतृत्वमा रहेका केपी शर्मा ओलीले राजीनामा दिएका थिए। त्यसपछि जेनजी युवा अगुवाहरूको समेत सिफारिस अनुसार पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अन्तरिम सरकारको नेतृत्वमा पुगेकी थिइन्।
जेएनजी प्रतिनिधि रक्षा बमले राजनीतिक दललाई निर्वाचनमा सहभागी हुन अपिल गरेकी छन्। इतिहासले अहिलेका राजनीतिक दलहरूलाई एउटा गम्भीर मोडमा उभ्याएको भन्दै समस्याको समाधान निर्वाचनको विकल्प नभएको बताइन्। अपिलमा भनिएको छ, अब आवश्यक कुरा विद्रोहको आवेग होइन, न त विद्रोहलाई गिजाउने शैली नै हो। आजको आवश्यकता यस विद्रोहको सत्यलाई संस्थागत रूप दिने विवेकको रहेको छ। इतिहासले अहिलेका राजनीतिक दलहरूलाई एउटा गम्भीर मोडमा उभ्याएको छ। या त जनताले विश्वास पुनः आर्जन गर्ने साहस देखाउनु पर्यो या फेरि इतिहासको परित्यक्त पानामा हराउन तयार रहनुहोस्। नेपाल नयाँ युगको प्रवेशद्वारमा उभिएको उनको भनाइरहेको छ। परिवर्तनको म्यान्डेट जनताले हातमा सुम्पिने ऐतिहासिक घडीमा सम्पूर्ण राजनीतिक दल, राजनीतिक शक्ति, नागरिक समाज, जेनजी साथीहरू, युवा पुस्ता एवं सम्पूर्ण नेपाली नागरिकहरूमा निर्वाचनमा लाग्न अपिल गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री रमेश लेखक, नेपाल सरकारका तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह सहित 13 जना विरुद्ध जाहेरी दर्ता भएको छ। उनीहरू विरुद्ध युवराज पौडेल सफलले जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँमा हुलाक मार्फत नै जाहेरी दर्ता गराएका छन्। सफलले पूर्व नेतृत्वमा रहेका ओली, रमेश लेखक, तत्कालीन गृह सचिव दुवाडी, काठमाडौँ महानगरका प्रमुख शाह, नेपाल प्रहरीका आइजिपी चन्द्र कुबेर खापुङ, काठमाडौँ उपत्यका प्रहरी कार्यालयका निमित्त कार्यालय प्रमुख डीआइजी ओम राणा, काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख एआइजी दानबहादुर कार्की, काठमाडौँका तत्कालीन सिडिओ छविलाल रिजाल, जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी विश्वराज अधिकारी, हामी नेपाल नाम संस्थाका संस्थापक सुधन गुरुङ, देशको नेतृत्वमा रहेकी सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल, विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्की विरुद्ध जाहेरी दिएका छन्। जेनजी पुस्ताले शान्तिपूर्ण प्रदर्शन आयोजना गरेकोमा तत्कालीन सरकारले दमन गर्दा धेरै धनजनको क्षति भएकोमा यी व्यक्तिहरूलाई जिम्मेवार बनाइनु पर्ने जाहेरवालाको माग रहेको छ। तत्कालीन प्रधानमन्त्री ओली सहित आरोपी 13 जनालाई तत्काल पक्राउ गरी अनुसन्धान अगाडि बढाउनको लागि माग गरिएको छ। आरोपीले मुलुकी अपराध संहिता 2074 को दफा 26 मा ज्यान लिन नहुने र दफा 177 मा ज्यान सम्बन्धी कसुर गरेको जाहेरवालाको आरोप रहेको छ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले युवा संघको जनउत्साह देखेर गृह मन्त्रालय तर्सिएको आरोप लगाएका छन्। शनिबार गर्ने भनिएको मोटरसाइकल र्यालीको भव्यता र जनउत्साहदेखि तर्सिएर गृहले र्याली रोक्न निर्देशन दिएको बस्नेतको भनाइ रहेको छ। तर पहिलो चरणमा युवा संघले 24 घण्टाको अल्टिमेटम दिएर सरकारी निर्देशनको सम्मान गरेको भए पनि अब पनि र्याली गर्ने वातावरण नबनाए प्रतिवाद गर्ने चेतावनी दिएका छन्। उनले सरकारलाई हेक्का राख्न भन्दै फेसबुक मार्फत नयाँ चुनौती पेश गरेका बस्नेतले फेसबुकमा लेखेका छन्, राष्ट्रिय युवा संघ नेपालले गर्ने भनिएको मोटरसाइकल र्यालीको भव्यता र जनउत्साहदेखि तर्सिएर गृहले र्याली रोक्न निर्देशन जारी गरेको छ। पहिलो चरणमा संगठनले 24 घण्टाको अल्टिमेटम दिँदै सरकारी निर्देशनको सम्मान गरेको छ। तर 24 घण्टा पछाडि पनि र्याली गर्ने वातावरण नबनाइए र्याली रोक्ने जुनसुकै प्रयत्न भयो भने त्यसको प्रतिवाद हुनेछ। सरकारले यो कुरा हेक्का राखोस्। राष्ट्रियता, लोकतन्त्र र संविधानको पक्षमा उठेको आवाज दबाएर शान्ति सम्भव छैन, उनको चेतावनी रहेको छ। नेकपा एमालेको सचिवालय बैठक स्थगित भएको छ। अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्यमा समस्या देखिएकाले बैठक स्थगित गरिएको केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीले जानकारी दिएका हुन्। अध्यक्षलाई रुगाखोकीले समस्या भयो, त्यसैले बैठक स्थगित गरिएको छ, अधिकारीले भने। उनका अनुसार शनिबार स्थगित भएको बैठक आज बिहान 11 बजे बस्नेछ। केन्द्रीय कमिटिको एजेन्डा तय गर्न ओलीको निवास गुन्डुमा शुक्रबारदेखि सचिवालय बैठक सुरु भएको छ। बैठकको पहिलो दिन 9 जना पदाधिकारीले आफ्नो धारणा राखेका थिए। त्यसमध्ये 6 जनाले ओलीलाई नेतृत्व छोड्न आग्रह गरेका थिए। अहिलेकै नेतृत्वमा एमाले अघि बढ्न नसक्ने उनीहरूको तर्क रहेको छ। बाँकी पदाधिकारीले आजको सचिवालय बैठकमा कुरा राखेपछि केन्द्रीय कमिटिको एजेन्डाबारे निर्णय हुने बताइएको छ।
बहुजन शक्ति पार्टी नेपालका अध्यक्ष एवं पूर्व मन्त्री विशेन्द्र पासवानले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई हत्यारा, नरसंहारी र केटाकेटीको रगतको पिचासुको उपनाम दिएका छन्। प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुराकानी गरेका उनले लात्तीको डरले बालुवाटारबाट भागेका ओलीले अहिले गुन्डुमा गुण्डाहरू राखेर शेर बन्न खोजेको टिप्पणी गरेका हुन्। एमालेका केपी ओली हत्यारा, नरसंहारी, केटाकेटीको रगत पिचासु आज फुर्ती गर्ने, लात्तीको डरले बालुवाटारबाट भागेको होइन, अहिले गुन्डुमा गुण्डाहरू राखेर केपी ओली शेर बन्न खोजेको छ, नयाँ पुस्तालाई फेरि उचाल्न खोजेको हो र भन्दै प्रश्न गरेका छन्। नेता पासवानले देशको शान्ति, अमन, चैन, समृद्धि, सुशासन र सुन्दर नेपालको परिकल्पना गरेर जेनजी पुस्ता अगाडि बढेको बताएका छन्। साथै उनले काङ्ग्रेसी युवाहरूमा तागत नदेखिएको बताए। अहिले विश्वेश्वर प्रसाद कोइराला भएको भए काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई 100 लात्ती हानेर बैठकबाट निकालिदिने टिप्पणी गरेका छन्। आज बीपी कोइराला भएको भए एक लात्ती होइन 100 लात्ती हानेर देउवालाई निकाल्थे र बैठकमा आउन दिँदैन्थे। खोइ काङ्ग्रेसी युवाहरूको तागत, उनले गम्भीर प्रश्न उठाएका छन्। भूतपूर्व सैनिकहरूले जेनजी आन्दोलनको क्रममा नेपाली सेनाले गरेको काम कारबाहीको बारेमा समीक्षा गरेको छ। रिपोर्टर्स क्लब नेपालमा आयोजित साक्षात्कार कार्यक्रममा अवकाश प्राप्त भूतपूर्व सैनिकहरूले आफ्नो धारणा राखेका छन्। समीक्षा कार्यक्रममा अवकाश प्राप्त सेनानी थमनबहादुर बस्नेत, पूर्व उपरथी राजेन्द्र थापा, पूर्व सहायक रथी भरतबहादुर रायमाझी, पूर्व सहायक रथी डाक्टर प्रेमसिंह बस्नेत, अवकाश प्राप्त सेनानी वासुदेव अधिकारी लगायतको उपस्थिति रहेको थियो। भूतपूर्व सैनिक हेमशंकर गिरीले गत भदौ 23 र 24 गते घटेको अकल्पनीय घटनामा सेनाले बल प्रयोग नगरेकै कारण मुलुक सुरक्षित अवतरणको बाटोमा गएको बताए। नेपाली सेनालाई लान्छना लगाउनेहरूले सच्याउन आवश्यक रहेको उनको तर्क रहेको छ। पूर्व सहायक रथी रायमाझीले अहिले सेनाले सिंहदरबार, राष्ट्रपति भवन किन बचाउन सकेन भन्ने विषयलाई लिएर चर्चा परिचर्चा भइरहेको बताए, तर गम्भीरतालाई नबुझी अहिले सेनामाथि आक्षेप लगाइएको उनको भनाइरहेको छ। सेनामाथि लगाइएको आरोपलाई उनले अपरिपक्वताको उपनाम दिएका छन्। नेपाली सेनाका पूर्व सहायक रथी डाक्टर प्रेमसिंह बस्नेतले जेनजी आन्दोलनको क्रममा नेपाली सेनाले राष्ट्रको लागि काम गरेको बताए। उनले सेनालाई देश बचाउने र बनाउने संस्था रहेको बताए। अहिले पश्चिमाहरूको दारू पानी खानेहरूलाई नेपाली सेना घाँडो भएको उनको तर्क रहेको छ। उनले ओलीलाई जेलमा बसेको भाइ नाइकेको उपनाम दिएका छन्। एउटा जेलमा बसेको भाइ नाइकेले यो देश चलाउँदाखेरि यत्रा मान्छे मरे, सेना ओलीको दास हुनै नसक्ने बताए। ओली, पुष्पकमल दाहाल प्रचण्ड लगायतलाई सेनाको विरुद्धमा बोल्नु अगाडि राष्ट्रिय सुरक्षा परिषदको नियम, सैनिक ऐन हेर्न र सेनालाई मूर्ख संस्था नसोच्न चेतावनी दिए। मौका पाएको बेलामा भ्रष्ट नेताहरूलाई काशी पठाउने कि फाँसी पठाउने भन्ने निर्णय गर्नबाट भने सेना चुकेको उनको टिप्पणी रहेको छ। आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले जेनजी आन्दोलनको बलमा प्रधानमन्त्री बनेकी सुशीला कार्कीले असली जेनजी आफूले नचिनेको भनेर प्रतिक्रिया दिएको भन्दै आपत्ति जनाएका छन्। शनिबार काठमाडौँमा बसेको बैठकमा बोलेका आजपाका अध्यक्ष शाहले आक्रोश पोख्दै भनेका छन्, त्यही जेनजीको आन्दोलनको बलमा उहाँ देशको नेतृत्वको कुर्सीमा विराजमान हुनुहुन्छ, तर असली रियल जेनजी अगुवा को हो मैले चिनेको छैन भनेर बोल्नुहुन्छ। उहाँको अभिव्यक्ति हास्यास्पद त हो नै, त्यो भन्दा बढी आपत्तिजनक रहेको छ। शुक्रबार शीतल निवासको सर्वदलीय छलफलमा कार्कीले आफूले अहिलेसम्म जेनजी आन्दोलनको वास्तविक अगुवाहरू नचिनेको अभिव्यक्ति दिएकी थिइन्। यही सन्दर्भमा शाहले चर्को आलोचना गरेका छन्। शाहले वर्तमान सरकारले तोकिएकै मितिमा चुनाव गराउन नसक्ने आशंका पनि व्यक्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी सभापति रवि लामिछानेको मुद्दा अदालतमा प्रवेश गरिसकेकाले यसको न्यायिक प्रक्रिया छिटो र निष्पक्ष हुनुपर्ने माग गरेको छ। केन्द्रीय कार्यालयमा सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै रासोपाकी नेत्री सोभिता गौतम र नेता हरि ढकालले अदालतको न्यायिक प्रक्रियामा पार्टीले कुनै हस्तक्षेप र दबाव नदिने तर सरकारले प्रतिशोध साध्न नहुनेमा जोड दिएका छन्। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेत्री गौतमले भनिन्, रवि लामिछानेको मुद्दामा ट्रायल प्रक्रिया निष्पक्ष र छिटो हुनुपर्छ। यो मुद्दा अब अदालतमा गइसकेको छ र अदालतको आफ्नै नियमित प्रक्रिया हुन्छ। उनले अघिल्लो सरकारले प्रतिशोध साधेको कुरामा दुई मत नरहेको बताउँदै विभिन्न राजनीतिक दलका नेताहरूले समेत अनौपचारिक संवादमा रवि लामिछानेमाथि नै धेरै नै प्रतिशोध साधिएको स्वीकार गरिरहेका छन्। उनले सरकारले गर्ने काम कारबाही निष्पक्ष हुनुपर्ने र कसैलाई दबाउने र प्रतिशोध साध्ने नीति लिन नहुनेमा जोड दिएकी छन्। यसैगरी पार्टीका नेता हरि ढकालले रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनकै लागि योजनाबद्ध रूपमा जेलबाट निकालिएको भन्ने समाचारमा कुनै सत्यता नभएको स्पष्ट पारेका छन्। उनले लामिछानेको सुरक्षा संवेदनशीलताको कारण आफूहरू जेल पुगेको स्पष्ट पारेका छन्। नेता ढकालले पार्टीले छठ पर्व लगत्तै सद्भाव यात्रा गर्ने जानकारी दिँदै समाजमा देखिएको हार्दिकताको खलबलीलाई सम्बोधन गर्न यात्रा गर्न लागि जानकारी दिएका छन्। सहकारी ठगी अभियोगमा पूर्वपक्षको लागि थुनामा रहेका बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली विरुद्ध सरकारले सम्पत्ति शुद्धिकरणको मुद्दा चलाएको छ। बागलुङको जिल्ला सरकारी वकिलको कार्यालयले नेपाली विरुद्ध 1 अर्ब 58 करोड रुपियाँ बिगो माग दाबी सहित मुद्दा दायर गरेको छ। उनीमाथि बागलुङको इमेज सहकारी संस्थाको रकम हिनामिना गरी गैरकानुनी सम्पत्ति कमाएको आरोप रहेको छ। पहिले सहकारी ठगीमा मात्र मुद्दा दर्ता गरिएका नेपालीलाई बिहिबार सम्पत्ति शुद्धिकरण मुद्दा पनि दर्ता गरिएको सरकारी वकिल कार्यालय बागलुङका जिल्ला न्यायाधिवक्ता पूर्ण प्रसाद शर्माले बताएका छन्। यसअघि सहकारी ठगीमा अभियोजन दर्ता भएकोमा सम्पत्ति शुद्धिकरण विभागको प्रतिवेदनको आधारमा थप मुद्दा चलाइएको छ। सहकारी ठगी छानबिन प्रतिवेदन र प्रहरीले सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध गरी सबै मुद्दा चलाउन सिफारिस गरिएको भए पनि यसअघि सहकारी ठगीमा मात्र मुद्दा दर्ता गरिएको थियो। एमालेबाट ढोरपाटन नगरपालिकामा दोस्रो पटक मेयर पदमा विजयी नेपालीलाई केपी ओली सरकारले सम्पत्ति शुद्धिकरण मुद्दा नलगाएर जोगाउन खोजेको आरोप लागेको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले करिब 3 अर्ब बिगो सहितको फाइल पेश गरे पनि जिल्ला सरकारी वकिल कार्यालय बागलुङले 1 अर्ब 58 करोड रुपियाँ मात्र बिगो माग दाबी सहित मुद्दा चलाएको छ। यो अवधिमा मिलापत्र भएको रकम घटाएको स्रोतले जानकारी दिएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले केन्द्रीय कार्य समिति तत्काल विघटन गर्न पार्टी सभापति शेरबहादुर देउवालाई आग्रह गरेका छन्। शनिबार पार्टी मुख्यालय सानेपामा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाब दिने क्रममा उनले सभापति देउवालाई कार्यवाहक सभापतिको जिम्मेवारी तोक्न सुझाव दिएका हुन्। नेता कोइरालाले आगामी मक्सिरमा पार्टीको नियमित महाधिवेशन गर्नुपर्ने भएकाले देउवाले कार्यवाहक सभापतिको जिम्मेवारी अरूलाई दिएर महाधिवेशनको मिति तय गर्ने वातावरण बनाउनु पर्ने बताए। मक्सिरसम्ममा पार्टीको नियमित महाधिवेशनको मिति तय हुने उनले विश्वास व्यक्त गरेका छन्। यसैगरी नेपाली काङ्ग्रेस आबद्ध युवाहरूले पार्टीको विभागहरूमा अनिवार्य रूपमा 40% युवा वर्गको प्रतिनिधित्व हुनुपर्ने भन्दै पार्टीको ध्यानाकर्षण गराएका छन्। शनिबार पार्टी कार्यालय सानेपामा धरना दिँदै उनीहरूले पार्टीको विभागहरूमा अनिवार्य रूपमा 40% युवा वर्गको प्रतिनिधित्व सुनिश्चित हुने गरी विधान संशोधनको व्यवस्था मिलाउन ध्यानाकर्षण गराएका छन्। त्यस्तै जेनजी उमेर समूहका कम्तीमा 25% क्रियाशील सदस्य पुर्याउन क्रियाशील सदस्यता वितरणलाई तीव्र बनाउनु पर्नेमा जोड दिएका छन् भने निवर्तमान समितिका सभापति, पदाधिकारी तथा सदस्यहरू समेत स्वतः महाधिवेशन प्रतिनिधिका रूपमा आउने व्यवस्थाको अन्त्य गरी चलायमान र जिम्मेवारी काङ्ग्रेस निर्माण गर्नुपर्ने आफूहरूको माग रहेको नेविसंघ केन्द्रीय सदस्य आकाश उप्रेतीले बताएका छन्। उनीहरूले पार्टीको क्रियाशील सदस्यता वितरण निश्चित मापदण्ड तयार गरी खुल्ला रूपमा जुनसुकै समयमा पनि लिन सकिने गरी सहज र प्रविधि मैत्री बनाउन माग पनि गरेका छन्। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं निवर्तमान सांसद माधव सापकोटाले कोही कसैको लहरमा राज्य बिगार्न दिन नहुने बताएका छन्। पछिल्ला दिनका निश्चित केही घटनाक्रमहरूलाई हेर्ने हो भने सरकारले दिएको संकेत सहज नभएको उनको भनाइ रहेको छ। जेनजी आन्दोलनको क्रममा भएको नरसंहारको छानबिन बन्न आयोग बनिसकेको उल्लेख गरेका सापकोटाले आयोगका प्रतिवेदनको आधारमा दोषी ठहर भएमा कारबाही गर्न सकिने बताएका छन्। कोही युवाले प्रतिशोधकै आधारमा कसैलाई समाउनु पर्छ भनेकै भरमा राज्य भावनामा बगेर प्रभावित भएर त्यतातिर लाग्न नहुने उनको भनाइ रहेको छ। पछिल्ला केही दिनका निश्चित केही घटनाक्रमहरूलाई तीखो आँखाले हेर्ने हो भने संकेत निको छैन। चाहे त्यो सिंहदरबार भित्रका छलफलहरू हुन् वा सिंहदरबार बाहिरका अभिव्यक्तिहरू नै हुन्, अस्थिरता सिर्जना गर्ने, मुठभेडको वातावरण बनाउने, बदला प्रतिशोधको परिस्थिति सिर्जना गर्ने र त्यसबाट अराजकताको परिस्थिति सिर्जना गरेर पुरै स्टेट फेलियरमा लैजाने डिजाइन गरेर बसेको अदृश्य शक्तिलाई मद्दत गर्ने सापकोटाको भनाइ रहेको छ। नेकपा एमालेका नेता एवं निवर्तमान सांसद महेश बर्तौलाले राज्य संयन्त्रमा अनधिकृत हस्तक्षेप भएको आरोप लगाएका छन्। यसले विधिको शासन र लोकतन्त्रको मूल्यमा ठेस पुर्याइरहेको उनको भनाइ रहेको छ। राज्यका औपचारिक संयन्त्रहरूलाई अनधिकृत मानिसहरूले अनधिकृत ढङ्गबाट प्रवेश दिएर खुलमखुल्ला महत्त्व दिएर अनधिकृत निर्देशन दिने कुरा, राज्यका सूचनाहरू माग गर्ने कुरा, के भयो के भएन भन्ने कुराको एउटा माथिल्लो तहको निकायले जस्तो तल निर्देशनहरू जारी गर्ने कुरा त्यो किमार्थ यो लोकतान्त्रिक शासन व्यवस्थामा, लोक कल्याणकारी शासन व्यवस्थामा विधिको शासन वकालत गर्ने हामीहरूको लागि त्यो उपयुक्त कुरा होइन। सरकारले अझै पनि आम मानिस र राज्यका जिम्मेवारीमा रहेका कर्मचारीहरूलाई सुरक्षाको प्रत्याभूति दिलाउन नसकेको जिकिर गरेका छन्। यसैगरी नेकपा एमालेका नेता महेश बर्तौलाले सरकारले भूमिहीन सुकुम्बासी, भूमिहीन दलितहरू र अव्यवस्थित बसोबासीहरूको पीडामाथि अलिकति पनि विवेक नपुर्याई भूमि समस्या समाधान आयोग खारेज गरेको भन्दै आपत्ति जनाएका छन्। उनले भूमि समस्या समाधान आयोग खारेज गर्ने सरकारको निर्णयलाई पूर्वाग्रही, आपत्तिजनक, खेदजनक भनेका छन्। उक्त आयोग कसैलाई राजनीतिक नियुक्ति दिनको लागि मात्र नभएर संविधान र कानुन बमोजिम भूमि सम्बन्धी समस्यालाई सधैँको लागि समाधान गरी नेपालमा कहिल्यै अर्को आयोग बनाउनु नपर्ने उद्देश्यको लागि बनेको स्मरण गरेका छन्। आयोग खारेजीको निर्णय सँगसँगै लामो समयदेखि धनी पूर्जा प्राप्तिको पर्खाइमा बसेका मकवानपुरका मात्र झण्डै 35,000 सहित मुलुकभरका लाखौं भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीहरूमाथि ठूलो वज्रपात भएको समेत उनले उल्लेख गरेका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले शनिबार विपद सङ्कटग्रस्त क्षेत्र इलामको स्थलगत निरीक्षण गरी प्रभावितहरूलाई राहत वितरण गरेका छन्। मन्त्रीसँगै गृह सचिव रामेश्वर दंगाल, भौतिक पूर्वाधार तथा यातायात सचिव केशव कुमार शर्मा, नेपाल प्रहरीका महानिरीक्षक चन्द्र कुमेर खापुङ लगायतको टोलीले प्रभावित क्षेत्रहरूको निरीक्षण एवं प्रभावितहरूलाई राहत वितरण गरेको थियो। गत असोज 17, 18 र 19 गते परेको भीषण वर्षाको कारण क्षति भएको मेची राजमार्ग अन्तर्गतका विभिन्न खण्डहरूको निरीक्षण गर्दै मन्त्री घिसिङले जति सक्दो छिटो राजमार्गलाई सुचारू गर्ने गरी सडक मर्मत तथा पुनर्निर्माणको कार्य भइरहेको बताए। साथै सरकारले विपद पछिको राहत वितरण तथा पुनर्स्थापनाको कार्यलाई विशेष प्राथमिकताको साथ तिनै तहका सरकारहरू मिलेर अगाडि बढाइने बताएका छन्। पहिरोको कारण इलाम नगरपालिका वडा नम्बर 10 स्थित माई टापुका 26 घर परिवार विस्थापित भएका थिए। उक्त विस्थापित परिवारको अस्थायी आवासको निरीक्षण तथा राहत वितरण गर्दै मन्त्री कुलमान घिसिङले सरकार तपाईहरूको साथमा छ, पुनर्स्थापनाको रूपमा स्थायी संरचना निर्माण गर्ने कार्य तुरुन्तै अघि बढाइने समेत बताएका छन्। परराष्ट्र मन्त्रालयले हमासको कब्जामा रहेका विपिन जोशी रिहा हुनेमा आशावादी रहेको जनाएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले हालसम्मको अवस्था हेर्दा जोशी सकुशल रहेको र चाँडै रिहा हुनेमा आफूहरू विश्वस्त रहेको बताएका छन्। ढिलै भए पनि विपिन जोशी कब्जामा परेपछि सुरुको भिडियो सार्वजनिक भएको छ। मृत्युको लिस्टमा उनको नाम छैन। इजरायलले पनि जिउँदै रहेको भन्दै आइरहेको कारण उनी चाँडै रिहा हुनेमा आशावादी रहेको बताए। इजरायल स्थित नेपाली दूतावाससँग परराष्ट्रले नियमित सम्पर्क गरिरहेको बताएका छन्। उनले इजरायल र हमासबीच भएको शान्ति सम्झौतालाई नेपालले स्वागत गरेको बताए। मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै आधिकारिक रूपमै सो सम्झौताको स्वागत गरेको छ। यो सम्झौतालाई कार्यान्वयन गर्न र गाजाका जनतालाई मानवीय सहयोगको सहज प्रवाह सुनिश्चित गर्न तथा दिगो शान्तिको मार्ग प्रशस्त गर्न मन्त्रालयले सम्बन्धित पक्षलाई आग्रह समेत गरेको छ। साथै जोशी लगायत सबै बन्धकको तत्काल रिहाईको आह्वान पनि गरेको छ।
पोखराको मणिपाल शिक्षण अस्पतालमा कार्यरत नर्सहरू तलब वृद्धि लगायतका माग राखेर पुनः आन्दोलित भएका छन्। असोज 19 गते आइतबारदेखि आन्दोलित रहेका नर्सहरूले सोमबार वार्तापछि आफ्नो आन्दोलन स्थगित गरेका थिए, तर माग पूरा नभएपछि उनीहरू फेरि आन्दोलित भएका हुन्। उनीहरूले आफ्नो काम जारी राख्दै अस्पताल परिसरमा प्लेकार्डसहित धरना र नाराबाजी गर्दै प्रदर्शन गरेका छन्। आन्दोलनमा उत्रिएका नर्सहरूले हामीलाई न्याय दे, श्रम शोषण बन्द गर, हामी मेसिन होइनौ, नर्स हौ लगायतका नारा लगाएका थिए। काममा ओभरलोड भएको र काम अनुसारको पारिश्रमिक नपाएको उनीहरूको गुनासो रहेको छ। करिब 300 नर्सहरूले उचित सेवा सुविधा पाउन नसकेको उनीहरूको गुनासो रहेको छ। सरकारले श्रमिकहरूको लागि तोकेको न्यूनतम पारिश्रमिक 19,300 समेत नपाएको, यसअघि रहेको 7 घण्टाको समय बढाएर काम गर्ने समय 8 घण्टा बनाइएको, वार्षिक रूपमा पाउँदै आएको चाडपर्व बिदा, घर बिदा, बिरामी बिदा लगायतका अन्य बिदाहरू कटौती गरिएको भन्दै अस्पतालमा कार्यरत नर्सहरू आन्दोलित बनेका हुन्। शिक्षक नियुक्तिको लागि सेवाग्राहीसँग 4,50,000 रुपियाँ घुस लिएको अभियोगमा रौतहटको जय किसान माध्यमिक विद्यालयका प्रधानाध्यापक सञ्जय प्रसाद र बिचौलिया अरविन्द प्रकाश शाह कानु पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले घुस लिएको सूचनाको आधारमा बिचौलिया शाह कानुले सेवाग्राहीबाट मागिएको रकम बुझिसकेको अवस्थामा रङ्गे हात पक्राउ गरिएको आयोगले जनाएको छ। प्रधानाध्यापक सञ्जय प्रसादले विद्यालयमा शिक्षक आवश्यकता सम्बन्धी खुलाइएको विज्ञापनको आधारमा सेवाग्राहीबाट विधिपूर्वक दिएको दरखास्तको प्रक्रियालाई अगाडि बढाउने बहानामा घुस मागेको उजुरीको आधारमा आयोगको टोली खटिएको थियो। उनले बिचौलिया मार्फत 4,50,000 रुपियाँ घुस बापत मागेका थिए। सेवाग्राहीले उक्त रकम बिचौलिया साहु कानुलाई बुझाएका थिए। उनीहरूलाई पर्सा जिल्लाको वीरगञ्ज महानगरपालिका 13 अदालत रोड स्थित एक होटेलबाट शुक्रबार नियन्त्रणमा लिएको हो। अहिले दुवैजनामाथि थप अनुसन्धान भइरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिएका छन्। मध्यरातमा राउटे बस्तीमा छिरेर दुर्व्यवहार गर्न खोज्ने एक युवकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। शुक्रबार राति 12 बजे लेकबेसी नगरपालिका 9 चौरासे नजिकैको जंगलमा बस्दै आएका राउटे समुदायको बस्तीमा छिरेर दुर्व्यवहार गर्न खोजेको आरोपमा लेकबेसी 5 नेटाका राजु रजालीलाई नियन्त्रणमा लिएको छ। मदिरा सेवन गरी राउटे महिला एक्लै भएको छाप्रोमा प्रवेश गरेका उनलाई राउटे युवाहरूले नियन्त्रणमा लिएर प्रहरीको जिम्मा लगाएका हुन्। राउटे महिलाले नै आफूलाई जबरजस्ती गर्न खोजेको बताएपछि बस्तीकै युवाहरूले समातेर राखेको राउटे समुदायसँग काम गर्दै आएकी कर्मचारी दुर्गा खत्रीले जानकारी दिएकी हुन्। दुर्व्यवहार भएको घटनामा जानकारी आएपछि शनिबार बस्तीमै पुगेर प्रहरीले नियन्त्रणमा लिएको हो। घटनाबारे राष्ट्रिय मानव अधिकार आयोग र अनौपचारिक क्षेत्र सेवा केन्द्र एनसेकले पनि चासो राखेको छ। थप जानकारी लिन दुवै टोली बस्तीमा पुगेको छ। कैलालीमा युवाहरूबीचको आपसी विवादमा एक युवकको विवश हत्या भएको छ। कैलालीको घोडाघोडी नगरपालिका 8मा राति खाजा खाने क्रममा विवाद हुँदा 28 वर्षीय केशर सिंह बुढाको घाँटी रेटेर हत्या भएको प्रहरीले जनाएको छ। सुर्खेतको चौकुने गाउँपालिका 3 घर भएका बुढाको हत्यामा संलग्न दुईजनाले राति नै प्रहरीमा आत्मसमर्पण गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। धारिलो हतियारले रेटिएको टाउको बोकेर शुक्रबार राति नै घोडाघोडीकै 18 वर्षीय बलबहादुर विक र 19 वर्षीय गंगा बुढा छेत्री सुखड स्थित प्रतिखेत प्रहरी पोस्टमा आत्मसमर्पण गर्न जाँदै गर्दा पक्राउ परेका थिए। प्रहरीले मृतक बुढाको टाउको इलाका प्रहरी कार्यालय सुखडमा राखेको छ भने शरीर घटनास्थलमै रहेको जानकारी दिएको थियो। प्रहरीका अनुसार मृतक र हत्यामा संलग्न दुवैजना स्थानीय खाजा पसलमा बसेर मदिरा सेवन गर्ने क्रममा विवाद भएपछि उनीहरूले धारिलो हतियार प्रहार गरेर बुढाको घाँटी रेटेर निर्मम हत्या गरेका हुन्। बाराको सिमरौनगढमा माटोको ढिस्कोले पुरिएर शनिबार दुईजनाको मृत्यु भएको छ। सिमरौनगढ नगरपालिका 6 पानी टंकी नजिक माटो खन्ने क्रममा ढिस्को खस्दा दुईजनाको मृत्यु भएको हो। मृत्यु हुनेमा सिमरौनगढ 6 सानो इटवालकी 70 वर्षीय शारदा देवी महतो र 15 वर्षीय सुनिल महतो रहेका छन्। उनीहरूको उद्धार गरेर अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको हो। घटनामा 6 जना घाइते भएका छन्। घाइते हुनेमा 14 वर्षीय साजन महतो, 15 नितेश महतो, 18 वर्षीय गौतम मुखिया, 14 वर्षीय रानी कुमारी महतो, 14 वर्षीय सुशीला कुमारी महतो, 15 वर्षीय राजाबाबु शर्मा रहेका छन्। घाइतेको सिमरौनगढ र कलैया स्थित अस्पतालमा उपचार भइरहेको छ। घर लिपपोतको लागि माटो खन्ने क्रममा ढिस्को खसेको बताइएको छ। डोटीमा गाडी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 21 जना घाइते भएका छन्। अछामबाट धनगढी आइरहेको सुप प्र 01001 ख 3956 नम्बरको गाडी भीमदत्त राजमार्ग अन्तर्गत जोरायल गाउँपालिका 2मा शनिबार दुर्घटनामा परेको प्रहरीले जानकारी दिएको छ। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी टेकबहादुर जोराले दुर्घटनामा अछामको मंगलसेन नगरपालिका घर भएकी 22 वर्षीय हरिया परियारको घटनास्थलमै मृत्यु भएको जानकारी दिए। उनका अनुसार दुर्घटनामा परेर 6 बालबालिका सहित अन्य 21 जना घाइते भएका छन्। उनीहरूमध्ये एकजनाको अवस्था गम्भीर रहेको छ। सबैलाई उपचारको लागि धनगढी ल्याइएको छ। बाढीले सडक बगाएको ठाउँमा अस्थायी डाइभर्सन बनाएपछि बीपी राजमार्गमा सवारी चाप बढेको छ। रोसी खोलामा आएको बाढीले बगाएको सडकमा अस्थायी डाइभर्सन बनाएपछि शुक्रबार साँझबाट यातायात सञ्चालन भएको हो। गत असोज 17 गते रातिदेखि 3 दिनसम्म अविरल वर्षाले बीपी राजमार्गको काभ्रे खण्डमा चौकी डाँडा देवी माम्तीसम्म 14 ठाउँभन्दा बढी स्थानमा क्षति पुगेको थियो। त्यस्तै सिन्धुली खण्डको नेपाल थोकदेखि वर्षी खोलासम्म 2 ठाउँमा क्षति पुर्याएको थियो। रोसी खोला खण्डमा करिब 5 किलोमिटर सडकमा बाढीले क्षति पुर्याउँदा असोज 17 गते साँझदेखि यातायात पूर्ण रूपमा अवरुद्ध रहेको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।